त्यसरी त गर्न नसक्ने पऱ्यो त।
म चाहिँ हाम्रो बिबिएस फोर्थ इयरको एजुकेसनल टुरको लागि पोखरा आएको थिएँ र मलाई पोखरा एकदम राम्रो लाग्यो। तपाईँहरू हेर्न सक्नुहुन्छ, यति ब्युटिफुल हिमालहरू, तालहरू, एकदम मलाई रमाइलो लाग्यो। यहाँको नेचरहरू एकदम मैले इन्जोय गरेँ। तपाईँहरू पनि भिजिट गर्न सक्नुहुन्छ। Thank you.
मेरो नाम योगेश शाक्य हो। म झापाबाट मेची बहुमुखी क्याम्पस फोर्थ इयरबाट टुर आएको हो। यहाँको प्रकृति सुन्दरताले मनै लोभियो। राम्रो सुन्दरता कहिले आएको थिएन, फर्स्ट टाइम हो यो पनि। यो नाउ चढ्यो, भगवान् दर्शन गर्यो, मन हर्ष भयो, राम्रो लाग्यो।
रामगिरी, म फेवा डुङ्गा व्यवसायी सङ्गठनको अध्यक्ष। विशेष गरेर अहिलेको चाहिँ यो दसैँ पछिको पिक सिजन हो, तर तथापि यहाँ चाहिँ अहिले दसैँ पछि दर्शनार्थी र डुङ्गा सैर गर्ने मान्छेहरू कम आएको हुनाले अहिले डुङ्गा व्यवसायी समिति साह्रै मारमा परेको छ। तथापि फेरि पछि चाहिँ तिहार पछि चाहिँ लामो बिदाले गर्दा र यहाँको चाहिँ चहल पहलले गर्दाखेरि अहिले चाहिँ असाध्यै धेरैभन्दा धेरै चाहिँ दर्शनार्थी र यहाँ डुङ्गा चलाउने र डुङ्गा सैर गर्ने साथी स्वदेशी र विदेशी यहाँ चाहिँ धेरै नै आउनुभएको छ। लगभग दिनमा लगभग 15,000देखि 20,000सम्म यहाँ चाहिँ डुङ्गा सैर गरेको अवस्था छ। हाम्रो चाहिँ यो डुङ्गा व्यवसायी सङ्गठनसँग आबद्ध यो 8वटा डुङ्गा स्टेसन छ। त्यहाँको त्यो 8वटा स्टेसनमा 15देखि 20,000सम्म उहरू डुङ्गा चलाउने, सैर गर्ने, डुङ्गा रमाइलो गर्न फेवाताल घुम्न आउनेहरू आउनु भएको छ। तथापि अहिले त्यस कारणले चाहिँ डुङ्गा व्यवसायी समितिलाई अहिले चाहिँ अलिकति सहज र अलिकति अनुकूल भएको कारणले गर्दाखेरि नै अहिले चाहिँ यो सिजन पनि हो र फेरि यो चाहिँ हिमाल, यो चाहिँ यो मौसम सबैले गर्दाखेरि नै फेवातालमा घुम्न आउनेहरू धेरै नै आउनु भएको छ। त्यस कारणले पनि डुङ्गा व्यवसायी सङ्गठन अहिले चाहिँ असाध्यै चाहिँ अलिकति राहत महसुस गरेको अवस्था पनि छ। यो काइक र सर्फिङ बोटले हामीलाई असाध्यै असर पारेको छ र यो भद्रगोल रूपले यो दर्तै नगरिकन यो चाहिँ आफ्नो आफ्नो ढङ्गले चाहिँ व्यक्ति पछि राखेको हुनाले अहिले जता पनि देखिन सक्नुहुन्छ।
जस्तै पछिल्लो समय
अहिले चाहिँ यो बाराई घाटबाट चाहिँ यो बङ्गलादी घाटसम्म यो व्यापक रूपले चाहिँ त्यो सर्फिङ बोट र काइक बोट चाहिँ सञ्चालन भएको छ। यसले गर्दा डुङ्गा व्यवसाय समितिलाई साह्रै अप्ठ्यारो र हाम्रा डुङ्गाहरू चाहिँ अहिले कम चलेको अवस्था पनि छ। मैले महानगरपालिका मेयर साहबसँग पटक पटक हामी चाहिँ वार्ता गरेका छौँ, उहाँ डेलिगेसन गएका छौँ, तथापि उहाँले सुनिराख्नु भएको छैन। उहाँले चाहिँ कार्यविधि बनाउँछु, कार्यविधि बनाउँछु भन्नुभएको छ। कार्यविधि कहिले बन्ने हो भन्ने कुरा उहाँहरूले पनि अहिले हामीलाई चाहिँ अन्यलमा पारेको अवस्था छ। म हिजो पनि गएको थिएँ, अहिले चाहिँ नयाँ हाकिम साहब आउनु भएको छ भनेर मैले उहाँहरूलाई पनि जानकारी गराइसकेँ। तथापि उपमेयर साहबले उहाँहरूलाई काइक बोटहरूलाई यो चाहिँ यो वाटर फ्रन्टभन्दा पश्चिमतिरबाट त्यहाँबाट सञ्चालन गर्नु भनेर हामीलाई पत्र पनि दिनुभएको छ, उहाँहरूलाई गोदार्थ पनि दिनुभएको छ, तथापि त्यो पनि हुन सकेको छैन। त्यस कारणले चाहिँ यो चाहिँ एउटा चाहिँ कार्यविधि बनेर कुन ठाउँमा राख्न दिने हो, वाटर स्पोर्ट्सको कन्सेप्ट ल्याएर कुन ठाउँमा र कसरी चाहिँ सबैलाई सहज हुने तरिकाले अहिले नयाँ नयाँ पुस्ताहरूले खालि त्यही चाहिँ सर्फिङ बोट मात्रै खेलेको अवस्था छ। त्यस कारणले उहाँहरूको मागलाई पनि सम्बोधन गरेर उहाँहरूलाई मनोरञ्जन गर्न पनि अलिकति सम्बोधन हुने गरी चाहिँ कुनै ठाउँमा जस्तो चाहिँ अहिले उपमेयर साहबले जुन लेखिदिनु भएको छ वाटर फ्रन्टभन्दा पश्चिमतिर भन्नुभएको छ, त्यो ठाउँमा दिएर उहाँहरूलाई एकीकृत गराएर यो भद्रगोल छरपष्ट होइन, एकीकृत गराएर उहाँलाई चाहिँ दिए पनि हामीलाई आपत्ति छैन। हाम्रो 8वटा घाटबाट सञ्चालन गरेको डुङ्गा चाहिँ अहिले 764वटा छ र यो चाहिँ हाम्रो यो अहिले हामी पाइडल बोट छ, पाइडल बोट चाहिँ 70-75वटा छ। यसरी चल्दाखेरि हाम्रो 800भन्दा बढी छ। लिस्ट सबैलाई चाहिँ राखेका छौँ, सबै स्टेसनमा रेट लिस्ट राखेका छौँ र अहिले चाहिँ हामीले कम्प्युटर सिस्टम पनि लागू गरेका छौँ। र यो मन्दिर आउनको लागि लाइफ ज्याकेट र एउटा मान्छे एकजनाको जान र आउनको लागि 100 रुपियाँ लिन्छौँ र एक घन्टा सैर गर्नुभयो भने उहाँहरूलाई चाहिँ एक घन्टाको 4जना 5जना हुन्छ एउटा डुङ्गामा र ड्राइभरसहित 5जना हुनुहुन्छ, उहाँलाई चाहिँ हामीले 900 रुपियाँ लिने गरेका छौँ। चाहिँ म यो घन्टाको हिसाबले हामी दिने चल त्यो छैन, हामीले दिँदै दिन्नौँ, हामीले खालि चाहिँ उद्धारको लागि हामीले राखेको हौँ।
म तालबाराही मन्दिर गुठी व्यवस्थापन समितिको कोषाध्यक्ष। यो मन्दिर हामीले बनाउन सुरु गरेको एक वर्ष ठ्याक्कै काम सुरु इस्टिमेट सम्झौता गरेको त अलि पहिल्यै थियो, तर काम सुरु गरेको एक वर्ष हुन लागिसक्यो। अहिलेसम्म मन्दिरको 80%भन्दा बढी काम भइसकेको छ। हजुरहरूले पनि देख्न सक्नुहुन्छ। मन्दिरको उपल्लो भाग त गजुर राख्नु मात्रै बाँकी छ, तर तालाको छाउनी काम सकिसकेको छ। काठको टुनालहरू, मुसलहरू, गजुरहरू हाल्न बाँकी छ। अब हामीले लगातार काम गर्न पायौँ भने अब चाहिँ 3 महिनासम्म सक्छौँ, वैशाखसम्म सक्छौँ भन्ने हाम्रो उद्देश्य छ। तर यो मन्दिरको मुकुटहरू बनाउनु पर्ने, अनि त्यसै टुँडालहरू मिलाउनु पर्ने, झल्लरीहरू हाल्नुपर्ने, यो प्राविधिक काम भएको कारणले कालीगढहरू पोखरामा अभाव, सबै ललितपुरदेखि कालीगढहरू ल्याउनु पर्ने, अनि त्यो अहिले मुकुटहरू बनाउन जानुभएको छ। तामाको काम छाल्ने काम सकिसक्नु भएको थियो, मुकुट जोड्नु बाँकी छ। त्यो आइसकेपछि हामी फेरि 10 दिनभित्र लिएर आउँ भनेर उनीहरूलाई एकदमै ग्यारेन्टी गरेका छौँ। त्योभित्र आयो भने हामीले चाहिँ भनेकै समयमा सक्छौँ काम। मलाई लाग्छ 80% भन्दा बढी काम सकिसकेको छ। त्यसपछिको तलतिरको फाउन्डेसनहरू गर्ने बाँकी, सिरवालहरू लाउनु पर्ने बाँकी, ढुङ्गा छाउनु पर्ने काम बाँकी छ।
अझै
भनेको दर्शनार्थीले अब लगातार काम गर्न पाइयो भने यो अरू जस्तो कुरा रहेनछ। यो विश्व सम्पदा सूचीमा चढेको भएको कारणले यसलाई हरेक कुराहरूको पोइन्ट पोइन्ट चाहिँ याद गर्नुपर्ने रहेछ। हामीले हाम्रो टार्गेट त वैशाखसम्म सक्ने भनेका छौँ, तर यो सेरमल वाल अनि यो चाहिँ ढुङ्गा छाउने कामहरू, तल कामहरू समय लाग्छ कि जस्तो लागेको छ। तसर्थ तैपनि हामीले चाहिँ भनेकोसम्म सक्ने कोसिस गरिरहेका छौँ।